नमस्कार सबै साथीहरूमा, म सुशान्त शर्मा, तपाईहरुकै लेखक तथा प्रशिक्षक। आज चाहिँ हामीले नेपालको संविधानको लागि चाहिँ अब परीक्षाको लागि एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ के के हुन्छ र परीक्षामा लगभग लगभग यो संविधानबाट चाहिँ हरेक कुराहरू चाहिँ समेटियोस् र परीक्षामा चाहिँ हामीलाई चाहिनुपर्ने विषयवस्तुहरूको बारेमा चाहिँ राम्रो जानकारी हुनु पर्यो भन्ने हिसाबले चाहिँ मैले यो भाग 3 लिएर आएको छु। साथीहरू, यहाँभन्दा अगाडि हामीले मौलिक हकसम्म चाहिँ सबै कुराहरू कण्ठ गरिसकेका छौँ। साथीहरूले अब त्यो भिडियो हेर्नु भएको छैन भने अगाडिको भिडियोहरू गएर हेर्न सक्नुहुन्छ। साथीहरू, हाम्रो च्यानलमा चाहिँ कोही नयाँ हुनुहुन्छ भने पक्कै पनि चाहिँ हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। यो संविधान चाहिँ म साथीहरूलाई कसरी हुन्छ कम्प्लिट मेजर विषयवस्तुहरू चाहिँ कसरी हुन्छ कम्प्लिट आउने बनाउँछु, यो कुरामा चाहिँ ढुक्क हुनुहोला। साथीहरू, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। यति भन्दै म यहाँ सुरु गर्छु र हामी मेजर मेजर कुराहरूमा फोकस हुन्छौँ। साथीहरू, यो कुरा ध्यान दिनुहोला। जस्तो अब हामीले मौलिक हकसम्म त बडा गीत गाई गाई सबै कुरा कण्ठ गरिसकेका छौँ होइन साथीहरू। मौलिक हक भन्ने बित्तिकै होइन हाम्रो के छ, भाग 3 सम्म थियो होइन, भाग 3 सम्म थियो। धारा कति थियो हेर्नु त साथीहरू, भाग 3 मा 33वटा भनेका छौँ होइन। भाग कति 16 देखि 46 सम्म मौलिक हक छ होइन साथीहरू। सबैले हामीले याद गरिसक्नु भाग 16 देखि 46 सम्म। र 47मा के छ भन्दाखेरि धारा 47मा लिङ्क गरेर है एउटा कन्सेप्ट बनाएर पढ्नु होला साथीहरू। त्यो भएपछि हेर्नु त 3मा 33वटा धारा छन् भन्ने हामीले सम्झ्यौँ। 33वटा धारामध्ये 16 देखि 46 सम्म 31वटा, हेर्नुहोस् है त, योदेखि योसम्म कतिवटा जम्मा 31वटा चाहिँ के छन्, मौलिक हक छन्। बाँकी रह्यो के छ भन्दाखेरि 46 भनेपछि अब 47 र 48को कुरा आयो। हेर्नुहोस् है, हामी धारा पनि याद गर्दैछौँ। मौलिक हक त हामीले गीत गाएर कण्ठ गरिसकेका छौँ। 47मा के छ भन्दाखेरि नेपालको संविधानको कार्यान्वयनको कुरा गरेको छ। यो हामीले सबै पढिसकेका छौँ है साथीहरू। अब यो कार्यान्वयनको कुरा गरेको छ र कार्यान्वयन कति वर्ष भनेको छ, 3 वर्ष भन्ने यस्तो कुराहरू सोध्न सक्छ साथीहरू। त्यस्तै 48मा के छ भन्दाखेरि नागरिकहरूको कर्तव्यको कुरा गरेको छ र नागरिक कर्तव्य कतिवटा राखेको छ, 4वटा राखेको छ। 48मा 4वटा छ भन्ने साथीहरू सम्झिनु होला। यहाँसम्म हामीले के बुझ्यौँ भन्दाखेरि मौलिक हकसम्म हामीले करिब करिब कण्ठ भइसक्यौँ। अब साथीहरू के छ भन्दाखेरि हामी भाग 5 मा आउँछौँ। भाग 5 है साथीहरू, यहाँ चाहिँ के छ भन्दाखेरि भाग 5 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू, सिनिदा भनेर सम्झिनु होला। यो मैले चाहिँ पढ्नको लागि सम्झिनु, सिनिदा नझुकियोस् भनेर। अब यहाँ सबैभन्दा महत्त्वपूर्ण 3वटा धाराहरूको कुरा छ साथीहरू, सम्झिनु, यो चाहिँ नबिर्सिनु होला। धारा 50, 51 र 52 सिनिदा साथीहरू सम्झिनु होला। राज्यका निर्देशक सिद्धान्त कतिमा रहेछ, 50मा रहेछ होइन, 51मा के रहेछ, नीति रहेछ र 52मा के रहेछ, राज्यका दायित्वहरू छन्। साथीहरू यो हामीले सम्झिनु पर्यो, सिनिदा भनेर सम्झिनुहोस् होला है त साथीहरू। अब साथीहरू हेर्नु त, जम्मा हामीले सिनिदा भन्ने बुझिहाल्यौँ होइन। सिनिदा भन्ने बित्तिकै धारा 50, 51 र 52को कुरो आयो। 51मा जम्मा के रहेछन्, 13वटा राज्यका जुन नीतिहरू रहेछन्, यो पनि साथीहरू पढ्नु होला। विभिन्न विषयवस्तुहरूमा हामीलाई चाहिँ एकदमै महत्त्वपूर्ण हुनसक्छ। यहाँ के छ, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति रहेछ, राजनैतिक र शासन व्यवस्था सम्बन्धी नीति रहेछ, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति रहेछ, एन्ड सो अन। यो कुराहरू साथीहरू पढ्नु होला। यो 13वटा नीति छ, यो हजुरहरूले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ र केही पऱ्यो भने मलाई कमेन्ट गर्न पनि सक्नुहुन्छ। ओके साथीहरू, हामीलाई अब 50, 51, 52 यो तिनवटा धाराको बारेमा हामीलाई गाह्रै छैन, हामी कण्ठ भइसक्यौँ। अब बढ्छौँ हामी अगाडि। ल साथीहरू, अब यहाँ के छ भन्दाखेरि हेर्नु त, हामी भाग 5 को कुरा गर्दैछौँ। भाग 5 भन्ने बित्तिकै यहाँ मुख्य तिनवटा विषयवस्तुहरूमा हामी ध्यान दिन्छौँ, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड छ। अब यहाँ भाग 5 भन्ने बित्तिकै एक थपिदिनुहोस्, 6 56बाट यो धारा सुरु हुन्छ। अब हामीले यहाँ मुख्य तिनवटा छ, 56, 57 र 58, यति चाहिँ हामीले सम्झिनु पर्यो, 56, 57, 58। अब यो सम्झिन लागि संरचना बाँड अबिस भनेर सम्झिनु, संरचना बाँड अबिस भनेर सम्झिनु, संरचना बाँड अबिस भनेर सम्झिनु पर्यो होइन। 56मा के रहेछ, राज्यको संरचना सङ्घ, प्रदेश, स्थानीय तह गरी जुन 3 तहमा जुन विभाजन गर्नुपर्ने छ त्यो व्यवस्था लेखेको छ। भनेको राज्यलाई 3 तहमा विभाजन गर्ने संरचनाको बारेमा यो कुरा गरेको छ। यो जस्तो कुन धारामा छ भनेर हामीलाई सोध्न सक्छ, तलका मध्ये कुन सही छ भनेर सोध्न सक्छ, त्यो रहेछ हाम्रो धारा 56मा, संरचना बाँड अबिस भनेर सम्झिनु पर्यो है साथीहरू। राज्य शक्तिको बाँडफाँड, अब विभिन्न सङ्घ, प्रदेश, स्थानीय तहको जुन यो चाहिँ बाँडफाँडको कुरा गरेको रहेछ, कुनमा? धारा 57मा रहेछ। अविशिष्ट अधिकार भनेको चाहिँ यो कुनै पनि कुरामा उल्लेख नभएको अधिकार यदि केही छुटपुट रहेछ भने त्यो अधिकार कसलाई हुन्छ भनेर भनेको छ भन्दा साथीहरू त्यो अधिकार अभियसली पनि सङ्घलाई हुन्छ। यो अधिकार कहाँ हुन्छ भनेर कहिलेकाहीँ हामीलाई सोध्न सक्छ, विभिन्न तरिकाले सोध्न सक्छ। अब अझै म त के भन्छु भने साथीहरू, धारा त सोधिरहेको नै छ, धारा भन्दा पनि विषयवस्तुहरूको बारेमा पनि हामीले एकदमै जानकार हुनुपर्ने हुन्छ साथीहरू, त्यो कुरामा पनि ध्यान दिनुहोला। हेर्नुहोस्, अब हामीलाई 56, 57, 58मा पनि गाह्रो छैन। संरचना बाँड अविस भनेर भन्नु पर्यो साथीहरू। भनेको चाहिँ नेपाललाई विभिन्न तहमा विभाजन गर्ने कुरो, सङ्घ प्रदेश र स्थानीय तहको विभाजनको कुरो 56मा रहेछ, त्यो शक्ति बाँडफाँडको कुरा छ 57मा रहेछ, र कसैलाई पनि नभएको अधिकार केमा रहेछ साथीहरू? 58मा रहेछ। यो कुरा बुझेर पढ्नु पर्यो है साथीहरू। संविधान पढ्दाखेरि एकदमै बुझेर पढ्यौँ भने हामीलाई धेरैभन्दा धेरै इजी हुन्छ। एक दुईचोटि चाहिँ रिक्याप चाहिँ हामीले साथीहरू गर्नुपर्ने हुन्छ है साथीहरू। हामीले रिक्याप गरेर प्र्याक्टिस गरेनौँ भने त उही ट्याक ट्याक जस्तै हो, यो हरन गाडीले हरन बजाए जस्तै साथीहरू, उही म कराउनु छ, तपाईँहरू पढ्नुहुन्न, ध्यान दिनुहुन्न, नत्र यसलाई केही हुनेवाला छैन साथीहरू। अब त्यस्तै हामीले यहाँ सम्झिनु पर्यो, अस्ति नै हामीले भाग त कुन कुन नेपालको संविधानको कुन कुन भाग कहाँ कहाँ पर्छ भनेर त हामीले कण्ठ टेबलै प्लट गरेर कण्ठ गरिसकेका छौँ साथीहरू। कसैले त्यो भिडियो छुट्याउनु भएको छ भने हेर्नुहोला। र हामीलाई भाग थाहा भइसक्यो, राष्ट्रपति उपराष्ट्रपतिको बारेमा भाग कतिमा रहेछ, 6मा रहेछ भन्ने बित्तिकै धारा सुरु हुने रहेछ 61मा। हेर्नु, 6 हुने बित्तिकै 1 थपिदिनुहोस्, 61 भइहाल्यो साथीहरू, यो सम्झिनु होला। अब साथीहरू भन्ने बित्तिकै के रहेछ, राष्ट्रपति 61मा र उपराष्ट्रपति कतिमा रहेछ भन्दाखेरि 67मा रहेछ। यो साथीहरू यो धारा चाहिँ सम्झिनु, राष्ट्रपति 61 भाग 6मा रहेछ, हामी सम्झिहाल्यौँ 61 हैन, र उपराष्ट्रपति के रहेछ 67मा रहेछ। यति साथीहरू सम्झिनु होला। र पदावधि के रहेछ, यस्तो कुराहरू चाहिँ मेजर सम्झिनु होला है साथीहरू। पदावधि के रहेछ, 5 वर्षको हुने व्यवस्था छ र जित्नको लागि के हुनुपर्छ, जुन हाम्रो चुनाव गराइन्छ त्यसमा कम्तीमा 50% बढी मत मात्रै होइन कि 50% भन्दा बढी ल्याउनु पर्यो, कम्तीमा 50% मत चाहिँ ल्याउनै पर्यो। उमेर कम्तीमा के हुनु पर्यो, 45 वर्ष पुरा भएको हुनु पर्यो र सङ्घीय संसदको सदस्य भएको हुनु पर्यो। यो कुराहरू हामीले बुझ्नु पर्यो। र 2 कार्यकालसम्म राष्ट्रपति र उपराष्ट्रपतिलाई चाहिँ चुन्न पाउने संवैधानिक व्यवस्था छ। अब साथीहरू यहाँ एउटा कुरा पनि आएको छ, यो साथीहरू सम्झिनुहोला, राष्ट्रपति र उपराष्ट्रपति कि त फरक लिङ्ग वा समुदायको हुनुपर्छ भनेर उल्लेख गरेको छ र यो धारा कतिमा रहेछ, 70मा रहेछ। भनेको एकजना महिला भयो भने एकजना पुरुष हुनुपर्यो, एउटा समुदायको भयो भने अर्को समुदायको हुनुपर्यो भनेर यो संवैधानिक व्यवस्था पनि छ। र यहाँ एउटा कुरा सम्झिनु होला, राष्ट्रपतिले कोसँग चाहिँ शपथ लिने व्यवस्था छ भन्दाखेरि प्रधान न्यायाधीशसँग, र प्रधान न्यायाधीशले साथीहरू यो सम्झिनुहोस् होला है त, प्रधान न्यायाधीशले फेरि के छ त राष्ट्रपतिसँग चाहिँ के छ भन्दाखेरि शपथ लिनुपर्ने व्यवस्था छ। किनभने दुईटामा अलिकति पदको कुरामा समस्या भएको कारणले यो दुईटा चाहिँ सम्झिने है साथीहरू। अरू त के छ भन्दाखेरि जस्तो उपराष्ट्रपतिले के छ राष्ट्रपतिसँग, जस्तै प्रधान न्यायाधीशले पनि राष्ट्रपतिसँग शपथ लिइसकेपछि अरू कुराहरू त बाटो खुल्छ नि त हैन। यसरी चाहिँ हामीले बुझ्न पर्यो। त्यस्तै उपराष्ट्रपतिले, अब राष्ट्रपतिले अरूसँग लिने कुरो भएन, उपराष्ट्रपतिले चाहिँ के गर्छन् भन्दाखेरि राष्ट्रपतिसँग शपथ लिने व्यवस्था संविधानमा उल्लेख छ साथीहरू, यो पनि सम्झिनु होला। अब साथीहरू त्यस्तै हेर्नुहोस् त, शासकीय स्वरूपको कुरा गर्छौँ हामी। शासकीय स्वरूप धारा कतिमा रहेछ, 74मा। कार्यकारिणी अधिकार चाहिँ कसमा रहन्छ, मन्त्री परिषदमा रहन्छ भनेको छ होइन, मन्त्री परिषदमा रहन्छ। यस्तो हामीलाई सोध्न सक्छ है, यो कार्यकारिणी अधिकार जुन चाहिँ सङ्घको कार्यकारिणी जुन अधिकार छ त्यो मन्त्री परिषदमा रहने भनेर कुन धारामा उल्लेख छ भनेर हामीलाई सोध्न सक्छ। त्यस्तै मन्त्री परिषदको गठनबारे पनि सोध्न सक्छ। यसको लागि अलिकति सम्झिनलाई यो धारा तलमाथि होला कि भनेर मैले सम्झिनको लागि साथीहरू 74, 75, 76, साथीहरू यहाँ अलिकति मिस्टेक भएछ, यसलाई 76 बनाउनुलाई 74, 75, 76। अब के छ भन्दा शासकले मन्त्री गठन गर्यो भनेर सम्झिनु, शासकले मन्त्री गठन गर्यो भनेर सम्झिनु, शासकले मन्त्री गठन गर्यो भनेर सम्झिनको लागि अरू आफ्नो तरिकाले जे सम्झिनु भए पनि हुन्छ है। शासकले मन्त्री गठन गर्यो। शासकीय स्वरूपको बारेमा कहाँ लेखेको छ भन्दा धारा 74मा कार्यकारिणी अधिकार चाहिँ मन्त्री परिषदमा निहित रहन्छ भन्ने कुरो धारा 75 मा रहेछ र मन्त्री परिषदको गठनबारे धारा 76 मा रहेछ। अब यहाँ के छ भन्दाखेरि सङ्घको बढीमा 25 जना मात्रै मन्त्री रहने व्यवस्था छ प्रधानमन्त्री सहित है। यो कानुनी व्यवस्था छ। पहिले पहिले त जम्बो जम्बो मन्त्रीमण्डल हुन्थ्यो, हुन त अहिले प्रदेशको स्थानीय निकायको चाहिँ भार त व्यापक बढेको छ होइन। नेपाल पनि चाहिँ आर्थिक सङ्कटमा फस्ने प्रबल सम्भावनामध्ये यसलाई पनि यो खर्चलाई पनि हामी मान्न सक्छौँ होइन। प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीले राष्ट्रपति समक्ष शपथ लिने भनेर कुन धारामा उल्लेख गरेको छ? धारा 80 मा। प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीले कोसँग शपथ लिनु पर्यो? राष्ट्रपति समक्ष। राज्य मन्त्री र सहायक मन्त्रीहरूले चाहिँ प्रधानमन्त्री समक्ष शपथ लिनुपर्ने व्यवस्था छ। साथीहरू यो सम्झिनु होला। सङ्घीय व्यवस्थापिका, अब सङ्घीय व्यवस्थापिकाको कुरा आयो। प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर दुई सदनात्मक हुन्छ भनेर हामीले के सम्झिनु पर्यो साथी? यो धारा 83 मा छ हैन। सङ्घीय व्यवस्थापिका चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर दुई सदनात्मक व्यवस्था चाहिँ नेपालको संविधानले गरेको छ। प्रतिनिधि सभाको गठन हैन, यो धारा कतिमा रहेछ? 84 मा छ। यसमा के भनेको छ हेर्नु त साथीहरू, यो भनेको चुनिएर आउने कुरा छ है साथीहरू, जुन हामी निर्वाचन हुन्छ त्यसबाट आउने कुरो छ। जसमध्ये हेर्नु त प्रत्यक्ष चुनाव जितेर आउने कति हुन्छन्? 165 जना र समानुपातिकबाट आउने कति छन्? 110 जना गरेर जम्मा 275 जना चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो प्रतिनिधि सभाको सदस्यहरू रहने व्यवस्था छ। सम्झिनु भयो साथीहरू यो? त्यस्तै साथीहरू यहाँ एक दुई कुरा सम्झिनु पर्यो हैन। नेपालको संविधान अनुसार चाहिँ कसले मतदान गर्न पाउने अधिकार छ? अब चुनावको कुरा आइरहेछ हैन, 18 वर्ष पुगेको हुनु पर्यो, उसले चाहिँ पायो हैन। एउटै व्यक्तिले एकभन्दा बढी निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिन पाउँदैन, त्यही भएर चाहिँ जस्तो एकजनाले दुई ठाउँमा उम्मेदवारी दिएको छ भने पछि फेरि अर्को चुनावहरू चाहिँ गराउनु पर्ने व्यवस्था छ साथीहरू। यो त देख्नु भएको होला, अब झन् चुनावको माहौल आइरहेछ। प्रतिनिधि सभाको कार्यकाल कति वर्षको भनेको छ? 5 वर्षको हुनेछ। सङ्कटकाल लाग्यो भने, सङ्कटकालको बारेमा पनि हामी पछि छलफल गर्छौँ। सङ्कटकाल लाग्यो भने बढीमा 1 वर्षसम्म थप्न पाउने चाहिँ व्यवस्था नेपालको संविधानले गरेको छ। त्यस्तै हेर्नु त यो प्रतिनिधि सभाको गठनको बारेमा, प्रतिनिधि सभाको कार्यकालको बारेमा कहाँ रहेछ त हेर्नु त साथीहरू, धारा 85 मा रहेछ हैन। प्रतिनिधि सभा 85 मा रहेछ र राष्ट्रिय सभा कतिमा रहेछ? 86 मा रहेछ। प्रतिनिधि सभा, पहिले प्रतिनिधि सभाको कुरा आउँछ साथीहरू, किनभने यो सम्झिनु होला 85 र 86 अल्मलिनु भएन। पहिले चुनाव हुन्छ र राष्ट्रिय सभाका जुन सदस्यहरूको चाहिँ गठन पछिको कुरा आउँछ। साथीहरू यो बुझिहाल्नु हो, धारा 85 र धारा 86। हेर्नु त प्रतिनिधि सभा 85, यो कति सदस्य हुन्छन् साथीहरू बुझ्नुभएकै छ है, 275 जना सदस्य हुन्छन् हैन, 110 हैन प्लस 165। अब को को कसरी कसरी त अघि हामी छलफल गरिसक्यौँ। अब त्यस्तै राष्ट्रिय सभाको सदस्य सङ्ख्या हेर्नुहोस् त कतिजना हुन्छन् अरे हाम्रो 59 जना हुन्छन्। अब कसरी 59 जना हुन्छन् यो एकदमै महत्त्वपूर्ण छ साथीहरू, यसलाई इम्पोर्टेन्टमा राख्नु होला। यो के छ भन्दाखेरि प्रत्येक प्रदेशबाट 8-8 जना, हेर्नुहोस् है त, 8 साता कति भयो 56 हैन। प्रत्येक प्रदेशबाट 8-8 जना चाहिँ के हुन्छ भन्दाखेरि छनौट गर्नुपर्ने हुन्छ, जसमा के हुनु पर्यो 3 जना महिला हुनै पर्यो, 1 जना दलित हुनै पर्यो, 1 जना अपाङ्ग हुनै पर्यो। जम्मा कति भयो 56 जना भए। त्यसमध्ये पछि के हुन्छ राष्ट्रपतिले 3 जनालाई चाहिँ मनोनयन गर्ने जुन अधिकार छ यो चाहिँ के गर्छ भन्दाखेरि मन्त्री परिषदले सिफारिस गर्यो। अब साथीहरू के छ भन्दाखेरि हेर्नुहोस् त, जम्मा पदावधि कति वर्षको हुने रहेछ? 6 वर्षको हुने रहेछ। प्रत्येक एक तिहाईको चाहिँ 2 वर्षमा चाहिँ कार्यकाल सकिँदै जान्छ। यो चाहिँ गोला प्रथाबाट निर्णय हुन्छ। 2 वर्षमा 1/3 को सकिन्छ साथीहरू, फेरि अर्को 1/3 को 4 वर्षमा सकिन्छ र लास्टमा 1/3 को चाहिँ 6 वर्षसम्म रहने व्यवस्था छ। यो निर्णय चाहिँ कसरी हुन्छ? गोला प्रथाबाट यो चाहिँ निर्णय गर्ने व्यवस्था छ। साथीहरू धारा पनि याद गर्दै जानु होला है त। धारा केमा रहेछ हेर्नु त, सङ्घीय संसदको सदस्य सम्बन्धी योग्यता, सरी योग्यता बनाउनु होला। धारा कतिमा रहेछ? 87 मा रहेछ। प्रतिनिधि सभाको सदस्य हुनको लागि के हुनुपर्ने छ? कम्तीमा 25 वर्ष पुरा भएको हुनु पर्यो र राष्ट्रिय सभाको सदस्य हुनको लागि कम्तीमा 35 वर्ष पुरा हुनुभएको। साथीहरू कहिलेकाहीँ यो एज हामीलाई पनि सोध्न सक्छ, झुक्क्याउँछ, अल्मलाउँछ। कहिलेकाहीँ के हुन्छ, तलका मध्ये कुन सही छन् छैनन् भनेर हामीलाई सोध्न सक्छ। जस्तै सङ्घीय संसदको सदस्य सम्बन्धी तलका भनाइहरूबारे विचार गर्नुहोस् भनेको हुन्छ। प्रतिनिधि सभाको सदस्य हुनको लागि कम्तीमा 25 वर्ष पुरा भएको हुनुपऱ्यो, राष्ट्रिय सभाको हुनको लागि यति हुनुपऱ्यो भनेर यस्ता विषयवस्तुहरू सोधेर हामीलाई चाहिँ भयङ्कर कन्फ्युज बनाउने काम गर्छ साथीहरू। त्यही भएर हरेक बुँदाहरूमा चाहिँ हामी फोकस भएर पढ्नु पऱ्यो साथीहरू, अल्मलिन भएन। अधिवेशनको आह्वान र अन्त्य सम्बन्धी राष्ट्रपतिले दुवै संसदको अधिवेशनको आह्वान र अन्त्य गर्ने जुन अधिकार छ यो धारा कतिमा उल्लेख गरेको छ भन्दाखेरि 93मा रहेछ। अधिवेशनको लागि गणपूरक सङ्ख्या कति रहन्छ भन्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि धारा 94मा रहेछ। सङ्घीय संसदको कुनै पनि सदनको पूर्ण सदस्य सङ्ख्याको गणपूरक सङ्ख्या भनेको कति रहेछ? 1/4 भनेको 1/4 रहेछ। यो साथीहरू कम्तीमा 25% चाहिँ के हुनु पर्यो? गणपूरक सङ्ख्या हुनु पर्यो। विश्वासको मत र अविश्वासको मत प्रस्ताव सम्बन्धी व्यवस्था धारा कतिमा छ? 100 100 सम्झिनु पर्यो है त साथीहरू। विश्वास र अविश्वासको जुन प्रस्ताव सम्बन्धी व्यवस्था केमा रहेछ? धारा 100मा रहेछ। महाअभियोग फेरि कतिमा रहेछ? 101मा। हेर्नुहोस् है त साथीहरू, यो विश्वास र अविश्वासको प्रस्तावको कुरा एकदमै अस्ति नै उठेको थियो साथीहरू, सम्झिनु होला हैन। यो विषयमा चाहिँ व्यापक कुरा उठ्या हो। र धारा कतिमा रहेछ? 100मा रहेछ। महाअभियोग धारा 101मा रहेछ साथीहरू। यो हामीले सम्झिनु पर्यो। यहाँ सुन्नुहोस् है त साथीहरू, गणपूरक सङ्ख्या 94मा छ। यो संसदको अधिवेशन हैन आह्वान र अन्त्य गर्ने अधिकार सम्बन्धी व्यवस्था धारा 93मा रहेछ। यो साथी लिङ्क गरेर हामीले पढ्नु पर्यो। अब महाअभियोगको कुरा के छ भन्दाखेरि प्रधान न्यायाधीश, न्यायाधीश, न्याय परिषद सदस्य, संवैधानिक निकाय प्रमुख हटाउन 2/3 के चाहिन्छ हामीलाई? बहुमत पारित हुनुपर्छ। र महाअभियोग सिफारिस समितिमा जम्मा कतिजना सदस्य रहने व्यवस्था रहेछ साथीहरू? 11 जना रहेछ। महाअभियोग सम्झिनुहोस् है साथीहरू, 101 धारामा छ। यहाँ दिमाग लाउने हो साथीहरू, 0 हटाइदिनुहोस्, कति सदस्य भए त? 11 जना सदस्य रहने व्यवस्था छ। अब यसलाई योसँग लिङ्क गर्नुहोस्। यो कुरो त तपाईँले सधैँभरि सम्झिनुपर्छ। हाम्रो फर्मुला नै छ एनी how, यो दिमागलाई कसरी हुन्छ सम्झाउ, गीत गाएर, नाचेर, डान्स गरेर, अब के गरेर हुन्छ, उँग्दा उँग्दै पढेर हुन्छ कि के गरेर हुन्छ, हिँड्दै पढेर हुन्छ कि अब कथा सुनेर हुन्छ कि भात पकाउँदा यो युट्युब चाहिँ कानमा लाएर हुन्छ कि के गर्दा हुन्छ साथीहरू, ध्यान दिएर चाहिँ हामीले माइन्डलाई चाहिँ कसरी हुन्छ सम्झाउनु पर्यो हामीले पढेका कुराहरू साथीहरू। अब यस्तै छन् विधिहरू। के गर्नु, नेपालको चाहिँ अब घोकन्ते चाहिँ बढी छ, अलिअलि ट्रेन्ड चाहिँ चेन्ज हुँदैछ साथीहरू। अब घोकन्ते भन्दा चाहिँ अलिकति व्यवहारिक कुराहरूमा पनि जाँदैछ, तर पनि के गर्ने यो प्रभु, अब नघोकी त केही उपाय छैन, तर पनि अलिअलि व्यवहारिक नलेजहरू पनि हामीले सिक्दै जानुपर्छ। अब विशेषाधिकार भन्ने कुरा आयो नि त, संसदहरूलाई चाहिँ एकदम विशेष अधिकार छ अरे भन्दाखेरि जे पनि बोल्न पाइन्छ अरे भन्छन्, नभन्दै नेताहरू त के छ पटङ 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 अहिले बोलेको कुरा भरे होइन भन्छन्, पर्सि होइन भन्छन्, अहिले योसँग मिलाएको छ, पर्सि योसँग मिलाएको छ। त्यति मात्रै होइन कि साथीहरू, संसदमा जे बोले पनि छुट पाइन्छ भनेर कानुनमै लेखेर छ, हाम्रा संविधानमा आँखा फुटेका दिन लेखे भन्ने सम्झिनु पर्यो। यो धारा कतिमा रहेछ? 103मा रहेछ भन्नु पर्यो, 103मा भनेको यहाँ बोलेका कुराहरूलाई काहीँ पनि उजुर बाजुर गर्न पाइने छैन भने हो है साथीहरू। त्यस्तै साथीहरू सम्झिनु पर्यो, अर्थ विधेयक सम्बन्धी व्यवस्था धारा कतिमा रहेछ? 110, 110मा रहेछ है साथीहरू। यो सम्झिनु पर्यो। यो भित्रको उपधारा 3मा छ। अब उपधारा हामी उपधारा सारा धेरै पढ्दैन, धारै धेरै भइसक्यो, पानी आएर हैरान हुन भइसक्यो, त्यही पनि हामी यो अर्थ विधेयकको कुरा आउँछ होइन। र अर्थ विधेयक कुनै पनि हो कि होइन भनेर छुट्याउनको लागि है, अर्थ विधेयक भनेको चाहिँ विभिन्न राजस्व, यो आम्दानी कर उठाउने सम्बन्धी विभिन्न कानुनहरू बनाउनु पर्ने हुन्छ। यो सम्बन्धी कुराहरू चाहिँ त्यो कानुन चाहिँ अर्थ विधेयक हो कि होइन भन्ने विषयवस्तुमा प्रश्न उठ्यो, समस्या सिर्जना भयो भने त्यो अन्तिम निर्णय कसले गर्नुहुन्छ? हाम्रा देवकोटाजीले गर्नुहुन्छ होइन, भनेको सभामुखले गर्नुहुने रहेछ। अध्यादेश भनेको त हामीलाई थाहा नै छ नि साथीहरू, अध्यादेशको बारेमा त धेरै कुराहरू थाहा छ। अध्यादेश फेरि कतिमा रहेछ? धारा 114मा रहेछ अध्यादेश। साथीहरू म यो महत्त्वपूर्ण धाराहरू याद गर्नको लागि म छुट्टै कन्सेप्ट लिएर आउँदैछु है साथीहरू, त्यो हेर्नु होला। अहिले चाहिँ हामी संविधानै मेजर कुराहरू माइन्डमा सेटअप गर्दै पढ्दैछौँ। धारा मेजर मेजर धाराहरू कसरी पढ्ने भनेर मैले फेरि छुट्टै विषयवस्तु लिएर आउँदैछु। एउटा चार्ट बनाइरहेको छु, टेबल बनाइरहेको छु, त्यो करिब करिब कम्प्लिटै भएको छ। अब साथीहरूले चाहिँ खासै राम्रो यहाँ चाहिँ अब सहयोग गर्नु भएन जस्तो लागिरहेछ, सहयोग गर्नुभयो भने म त्यसलाई कम्प्लिट गरेर चाँडोभन्दा चाँडो लिएर आउनेछु। ओके, अध्यादेश होइन, यो चाहिँ अल्पकालीन जुन हामीलाई अत्यावश्यक जुन कानुन पास गर्नुपर्ने हुन्छ त्यति बेर चाहिँ हामीले के गर्छौँ, अध्यादेश जारी गर्छौँ। यो कसले गर्छ? राष्ट्रपतिले गर्छ है साथीहरू। र यसको अध्यादेशको समयावधि चाहिँ कति हुन्छ भन्दाखेरि हाम्रो जम्मा 60 दिन हुने व्यवस्था छ। जम्मा कति दिन अरे? 60 दिन। साथीहरू त्यस्तै हेर्नु त सङ्घीय सञ्चित कोष होइन, सङ्घको चाहिँ एउटा कोष खडा गर्नुपर्ने होइन, जुन आय व्यय सम्बन्धी चाहिँ एउटा कोष सिर्जना हुन्छ, त्यसमा के के विषयवस्तु हुन्छ भनेर चाहिँ धारा कतिमा रहेछ? 116मा रहेछ। राजस्व व्ययको अनुमान, राजस्व र व्ययको अनुमान, आय र व्ययको अनुमान भनेको यो भनेको के हो साथीहरू? बजेट। बजेट कतिमा रहेछ है साथीहरू? 119मा रहेछ। र यो बजेटमा के लेखेको छ भन्दाखेरि जेठ 15मा चाहिँ सङ्घीय संसदमा चाहिँ हामीले बजेट पेश गर्नुपर्ने भनेर लेखेको छ। र यो सबै आय व्ययको हिसाब चाहिँ यो कोषमा हामी राख्छौँ। हेर्नु त जेठ 15मा हामी उ गर्ने रहेछौँ। र यो सङ्घीय सञ्चित कोष चाहिँ 116 धारामा रहेछ। साथीहरू सम्झिनुहोस् है त, 116 धारामा सङ्घीय सञ्चित कोष रहेछ। पूरक अनुमान, बजेट पूरक अनुमान सम्बन्धी व्यवस्था धारा 121मा रहेछ। उधारो खर्च सम्बन्धी व्यवस्था 123मा रहेछ। साथीहरू यति सम्झिनु होला। अब जान्छौँ हामी सर अदालतमा जान्छौँ हामी, सर्वोच्च अदालत। नेपालमा अदालतको कुरा के छ हेर्नुहोस् त साथीहरू, सर्वोच्च अदालत एउटा छ, उच्च अदालत 7वटा रहेछन्, जिल्ला अदालत 77वटा रहेछ। साथीहरू अदालत सम्बन्धी व्यवस्था कतिमा रहेछ? 127मा। अब पहिल्यै अदालत भन्नेको कुन हो त? सर्वोच्च अदालत धारा 128मा। हेर्नुहोस् है त साथीहरू, 127मा अदालतको कुरो आयो, सातै सातको कुरो छ यहाँ साथीहरू, सम्झिनुहोस् होला है त। 127 सर्वोच्च अदालत कतिवटा छ? एक थपिदिनुहोस्, 128मा सर्वोच्च अदालत भइहाल्यो। हेर्नुहोस् है त साथीहरू, अदालतहरू 127मा रहेछ, सर्वोच्च अदालत एक थपिदिनुहोस्, 128 भयो। यसरी सम्झेर पढ्ने है त साथीहरू। अदालत 127मा रहेछ, सर्वोच्च अदालत नेपालमा कतिवटा छ? एक छ भन्ने बित्तिकै एक धारा थपिदिनुहोस्, 128मा सर्वोच्च अदालत भयो। यी यिनीहरूको बारेमा हामीले जानकारी पाइहाल्यौँ। अब सर्वोच्च अदालत धारा 128मा रहेछ। सर्वोच्च अदालत जम्मा एउटा रहने व्यवस्था छ, यसलाई अभिलेख अदालतको रूपमा पनि लिइन्छ। अभिलेख अदालत भनेको नेपालका सबै अदालतहरूको चाहिँ विवरण चाहिँ कहाँ हुन्छ भन्दाखेरि सर्वोच्च अदालतमा हुन्छ। हेड अफिस जस्तै भयो साथीहरू। अब के गर्ने है, प्रधान न्यायाधीश सहित जम्मा कतिजना रहेछन्? 21जना न्यायाधीश रहने व्यवस्था रहेछ। साथीहरू सम्झिँदै जानु पर्यो है त। प्रधान न्यायाधीश र अरू न्यायाधीश गरेर जम्मा 21जना न्यायाधीश रहने व्यवस्था रहेछ। संवैधानिक परिषद, यो सम्झिहाल्नु पर्यो साथीहरू। संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशले नियुक्ति गर्ने व्यवस्था रहेछ। धारा 128 सम्झिनुहोस् है त साथीहरू, 128 भन्ने बित्तिकै 2 यहाँ हेर्नुहोस् है त, 2 हाम्रो 128मा छ है साथीहरू। अब 2 र 8 284 सम्झिनुहोस् है, 284मा चाहिँ के रहेछ? संवैधानिक परिषद छ भन्ने सम्झिनु। म चाहिँ यसरी पढ्थेँ, अब तपाईँहरू कसरी पढ्नुहुन्छ? करिब करिब 308वटा धारा चाहिँ कण्ठै पार्न सकिन्छ, मेजर मेजर बाहेक, मेजर मेजर भनेको सामान्य बाहेक मेजर त करिब करिब याद हुन्छ साथीहरू, ध्यान दिएर चाहिँ पढ्नुपर्छ। यसको एउटै उपाय छ, पढ्न पर्छ, अरू केही उपाय छैन, त्यो पनि ध्यान दिएर साथीहरू। ल न्याय परिषद आयो। न्याय परिषद अब हेर्नुहोस् साथीहरू, न्याय परिषद धारा कतिमा रहेछ? 153मा रहेछ। न्याय परिषदको सिफारिसमा अन्य न्यायाधीशहरूको नियुक्ति गर्ने कसले गर्छ? राष्ट्रपतिले गर्छन्। हेर्नुहोस् है त साथीहरू, प्रधान न्यायाधीश संवैधानिक परिषदले गर्छ र न्यायाधीशहरू चाहिँ के गर्छ भन्दाखेरि न्याय परिषदले गर्छ। यो हामीले झुक्किन भएन है साथीहरू। अब संवैधानिक परिषद हामीलाई कण्ठ हुने भयो 284। अब संवैधानिक परिषदको बारेमा हामी आउँछौँ है साथीहरू। अब यो बिचबिचमा गर्दाखेरि चाहिँ कन्फ्युजन होला भनेर मैले संवैधानिक परिषदको यहाँ धारा लेखिरहेको, यो धारा पनि किन लेखेको भन्दाखेरि यही माथिको 128लाई चाहिँ यसो हजुरहरू सम्झिनुहुन्छ कि भनेर 128 है साथीहरू, 2 र 8को कुरालाई यहाँ 4सँग जोड्नु भयो भने यो हामीलाई चाहिँ यो कण्ठ हुन्छ कि भनेर हो। दिमाग लाउनुहोस्, सम्झिनुहोस्, कसरी हुन्छ सम्झिनु।
हामीले सम्झिनै पर्नेछ, अरू केही उपाय छैन। नास्ति नास्ति। पदावधि, प्रधान न्यायाधीशको पदावधि के हुन्छ भन्दाखेरि जम्मा 6 वर्षको हुन्छ, यो हामीले सम्झिनु पर्यो साथीहरू। प्रधान न्यायाधीशको योग्यता के हुन्छ भन्दाखेरि सर्वोच्चमा न्यायाधीश भएर कम्तीमा 3 वर्ष काम गरेको हुनु पर्यो र बढीमा 65 वर्षसम्म मात्र सेवामा रहन पाउने व्यवस्था रहेको छ साथीहरू। त्यस्तै अब गयो हामी सर्वोच्च अदालत भइसक्यो, बिचमा कता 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 छोडिदिउँ। अब रह्यो हाम्रो 133 धारा 133 मा के रहेछ, सर्वोच्च अदालतको अधिकार क्षेत्र के के गर्न पाउने के के गर्न नपाउने भन्ने कुरा छ। अब यहाँ मुख्य विषयवस्तुहरूको बारेमा हामी सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत पर्ने आदेशहरू, बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिशोध, अधिकार परीक्षा। अब यो विषयमा हामी फेरि छुट्टै छलफल गर्नेछौँ, यो छुट्टै विषयवस्तुमा। अब अहिले सबै यो विषयवस्तुको बारेमा हामी छलफल गरेनौँ, यो पनि कहिलेकाहीँ हामीलाई सोध्न सक्छौँ। त्यस्तै साथीहरू संवैधानिक इजलासको गठन, यो धारा कतिमा रहेछ, 137मा संवैधानिक इजलास रहने व्यवस्था छ हैन। यो भनेको चाहिँ के हुन्छ, सर्वोच्च अदालतले चाहिँ व्यवस्थापन गर्नुपर्ने कुरा हो। साथीहरू हेर्नुहोस् त, संवैधानिक इजलासको गठन है साथीहरू, यो हामी छलफल गर्दैछौँ। सर्वोच्च अदालतमा एउटा चाहिँ संवैधानिक इजलास राख्नुपर्ने व्यवस्था छ भनेको यो संवैधानिक इस्यु सम्बन्धी उठ्ने कुराहरूलाई एउटा समिति गठन गर्ने, जुन चाहिँ संवैधानिक इस्युजहरू उठ्छ भनेको संविधानसँग चाहिँ बाजिएका विभिन्न इस्युजहरू उठ्छ, त्यसलाई सल्भ गर्नको लागि एउटा संवैधानिक इजलास चाहिँ गठन गर्ने व्यवस्था छ। त्यो भनेको चाहिँ के छ, प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका 4 जना न्यायाधीश सदस्य रहने व्यवस्था छ हैन। के छ, न्याय परिषदले सिफारिस गर्छ र प्रधान न्यायाधीशले तोक्छन् है। न्याय परिषदले सिफारिस गर्छ। साथीहरू ध्यान दिनु होला, न्याय परिषद एउटा, न्याय परिषदको बारेमा पनि हामी छलफल गर्छौँ, न्याय सेवा आयोग न्याय परिषदको बारेमा हामी छुट्टै छलफल गर्छौँ। जे होस्, न्याय परिषदले सिफारिस गर्छ र प्रधान न्यायाधीशले तोकेका 4 जना गरेर चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि एउटा संवैधानिक इजलास गठन गर्नुपर्ने व्यवस्था छ। र यसको प्रतिवेदन चाहिँ के हुन्छ भन्दाखेरि वर्षेनी के के एक्टिभिटिजहरू भयो यो चाहिँ राष्ट्रपति समक्ष पेश गर्नुपर्छ। अब सबैले राष्ट्रपति समक्ष पेश गर्नुपर्छ, यो सिम्पल कुरा हो साथीहरू, यो धेरै नअल्मलिनु होला यो विषयवस्तुमा। संविधानले व्यवस्था गरेका प्राय हरेक निकायहरूले चाहिँ के गर्छन् भन्दाखेरि राष्ट्रपति समक्ष आफ्नो वार्षिक प्रतिवेदनहरू पेश गर्नुपर्ने हुन्छ। उच्च अदालत धारा कतिमा रहेछ, 139मा रहेछ। हेर्नुहोस् है, 37 बिचमा 1 माइनस सम्झिनुहोस्, 139मा उच्च अदालत, प्रत्येक प्रदेशमा एक एकवटा उच्च अदालत रहन्छ। प्रदेशको मुख्य न्यायाधीशलाई हामी मुख्य न्यायाधीश भन्छौँ। प्रदेश प्रमुख अथवा प्रदेशको जुन मुख्य न्यायाधीश छ त्यसलाई हामी मुख्य न्यायाधीश, भाषा पनि सम्झिनुहोस् है, त्यो कहिलेकाहीँ झुक्याउन सक्छ हामीलाई, प्रधान न्यायाधीश मुख्य न्यायाधीश के के भनेर सोध्न सक्छ। भनेपछि प्रदेशको प्रमुखलाई चाहिँ हामी, न्यायाधीशहरूको प्रमुखलाई चाहिँ हामी के भनेर छौँ, मुख्य न्यायाधीश भनेर छौँ। न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले नियुक्ति गर्ने व्यवस्था रहेछ। र उमेर चाहिँ कति रहेछ, 63 वर्ष। उता प्रधान न्यायाधीशको के रहेछ, 65 छ भने मुख्य न्यायाधीशको के रहेछ, 63 रहेछ। साथीहरू यो हामी झुकिन भएन। साथीहरू त्यस्तै सर्वोच्च अदालत जस्तै उच्च अदालतको पनि प्रदेश अन्तर्गतका विभिन्न चाहिँ मामिलाहरू हेर्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि उच्च अदालतको चाहिँ विशेष अधिकार क्षेत्रहरू पनि हुने गर्छ, यो हामीले सम्झिनु पर्यो। उच्च अदालतको अधिकार क्षेत्र के रहेछ, 144मा छ साथीहरू, यो हामीले सम्झिनु पर्यो। जिल्ला अदालत, हामीले के भन्यौँ, जिल्ला अदालत चाहिँ के छ, प्रत्येक जिल्लामा एक एकवटा गरेर 77वटा जिल्लाहरू छन्। यो धारा कतिमा उल्लेख रहेछ जिल्ला अदालतको बारेमा, 148मा रहेछ। विशिष्टीकृत अदालत, यो विशिष्टीकृत अदालत भनेको चाहिँ विशेष किसिमको छुट्टै विषयवस्तु हेर्ने खालको अदालत पनि हामी गठन गर्न सकिन्छ भन्ने र यस्तो अदालतको बारेमा पनि परिकल्पना गरेको छ। साथीहरू यस्तो युनिक युनिक कुराहरू सोध्न सक्छ है। यो चाहिँ धारा के रहेछ, 152मा रहेछ, 52 बाजेकोमा रहेछ यो भन्ने बुझ्नु पर्यो। 152 बाजेकोमा रहेछ विशिष्टीकृत अदालत। अब साथीहरू हामी आउँछौँ न्याय परिषदतिर। साथीहरू हेर्नु त, न्याय परिषद झुकिन भएन है। न्याय परिषद विशिष्टीकरण अदालत 152मा रहेछ र न्याय परिषद के रहेछ, 153मा रहेछ। न्यायाधीशको यसमा यो चाहिँ विशेष गरी के छ, न्यायाधीशको नियुक्ति सरुवा अनुसार प्रधान न्यायाधीश बाहेक है साथीहरू सम्झिनु होला, प्रधान न्यायाधीशको चाहिँ फेरि न्याय परिषदले गर्दैन नि, यो साथीहरू सम्झिनु होला हैन।
अब न्यायाधीशको नियुक्ति, सरुवा, प्रधान न्यायाधीश बाहेक है साथीहरू सम्झिनु, न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारवाही, बर्खास्ती हैन, न्याय प्रशासन सम्बन्धी अन्य विविध काम गर्नको लागि चाहिँ एउटा न्याय परिषद गठन गरेको हुन्छ। र न्याय परिषदमा चाहिँ को को रहने व्यवस्था छ भनेर सम्झिनको लागि यहाँ मैले एउटा कन्सेप्ट डेभलप गरेको छु साथीहरू, प्रन्या बन्या कानुनविद बारको भनेर सम्झिनु। प्रन्या बन्या कानुनविद बारको, प्रन्या बन्या कानुनविद बारको भन्ने सम्झिनु पर्यो। प्रधान न्यायाधीश अध्यक्ष हुने भइहाल्यो साथीहरू, यो सम्झिनु पर्यो। हेर्नु, प्रन्या प्रधान न्यायाधीश, न्याय भनेको न्यायमन्त्री साथीहरू, न्यायमन्त्री, बन्या वरिष्ठ न्यायाधीश, बन्या राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको कानुनविद, एकजना चाहिँ वरिष्ठ कानुनविद हुन्छन्, ऊ भइहाल्यो। र बार एसोसिएसनको एकजना राष्ट्रपतिले नै नियुक्त गरेको र कति वर्ष अनुभव भएको, 20 वर्ष अनुभव भएको चाहिँ बारको एकजना वरिष्ठ अधिवक्तालाई चाहिँ सदस्यको रूपमा चाहिँ राख्ने व्यवस्था छ। र यिनीहरूको पदावधि के हुने रहेछ साथीहरू, 4 वर्षको हुने रहेछ। प्रन्या बन्या कानुनविद बारको, प्रना बन्या कानुनविद बारको भनेर हामी साथीहरू सम्झिनु होला। यो भयो हाम्रो न्याय परिषदको कुरा साथीहरू है, न्याय परिषद। त्यस्तै अब हामी झुकिन भएन, न्याय परिषद छ। त्यस्तै अर्को छ अब हामी न्याय सेवा आयोग। न्याय सेवा आयोग साथीहरू, न्याय सेवा आयोग भनेको चाहिँ नेपाल सरकारले कानुन बमोजिम सङ्घ, जुन सङ्घमा न्याय सेवा सम्बन्धी चाहिँ हामीलाई विभिन्न चाहिँ के चाहिन्छ भन्दा न्यायाधीशहरू चाहिन्छ, विभिन्न नियुक्ति गर्नुपर्ने हुन्छ, उनीहरूको सरुवा गर्नुपर्ने हुन्छ, बढुवा गर्नुपर्ने हुन्छ। यस्ता विविध प्रयोजनको लागि लोकसेवा आयोग जस्तै, शिक्षक सेवा आयोग जस्तै, त्रिवि सेवा आयोग जस्तै न्याय सेवा आयोगको गठन गर्नुपर्ने व्यवस्था लेखेको छ धारा 154 मा रहेछ साथीहरू, सम्झिनुहोस् है त। हेर्नु त 52 53 54 रेगुलर छ साथीहरू, 52 53 54 रेगुलर सम्झिनु होला है त साथीहरू। र यहाँ को को रहने व्यवस्था छ भन्नको लागि प्रणय बनिया अघिको छ हाम्रो छँदैछ, प्रणय बनिया लोकमहान भनेर सम्झिनु पर्यो है, लोकमहान, प्रणय बनिया लोकमहान भनेर सम्झिनुहोस्। प्रधान न्यायाधीश प्रणय भने, न्याय भन्ने बित्तिकै न्यायमन्त्री होइन साथीहरू, न्याय भन्ने बित्तिकै न्यायमन्त्री, बनिया वरिष्ठ न्यायाधीश, सरी वरिष्ठ न्यायाधीश, र लोक भन्ने बित्तिकै लोकसेवा आयोगको अध्यक्ष होइन साथीहरू, र महान्यायाधिवक्ता गरेर कतिजना हुनुभयो त यहाँ हेर्नुहोस् त साथीहरू, 5जना हुनुभयो। र यो चाहिँ के रहेछ, एउटा न्याय सेवा आयोगको गठनको बारेमा कुरो गरेर साथीहरू। यसरी नै हामी चाहिँ अब करिब करिब हामीले संविधान आधीभन्दा धेरै चाहिँ पढिसकेका छौँ। यसरी नै साथीहरू हामी चाहिँ अरू विषयवस्तुहरू लिएर आउने नै छौँ। आज अलिकति थोरै समय पनि व्यस्तताको लागि म क्षमा प्रार्थी छु साथीहरू। यति भन्दै आजको लागि बिदा हुन्छु साथीहरू। केही फिडब्याक दिनुपर्ने छ, राम्रो नराम्रो केही पनि भन्नुपर्ने छ भने कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र आउँदो भिडियोको लागि चाहिँ राम्रोभन्दा राम्रो सुझाव दिनुहोला भन्दै भाग अर्को नेक्स्ट भाग लिएर आउने नै छु भन्दै आजको लागि बिदा हुन्छु साथीहरू। हस्त नमस्कार, गुड बाई, टाटा, ट्याउ ट्याउ गर्दै म चाहिँ बाई बाई भएँ है त साथीहरू।